आज म तपाईहरुको साथमा एउटा यस्तो भिडियो लिएर आइसकेको छु जुन आजको डेटमा हरेक युट्युबरलाई निड पर्छ। आज म तपाईहरुलाई युट्युब थम्बनेल बनाउन सिकाउँदैछु। भिडियोलाई ध्यान दिएर राम्रोसँग हेर्नुहोला। फर्स्टमा हामीले क्रोम ओपन गर्छौँ अथवा क्यानभा चाहिँ हामी चाहिँ क्यानभाबाट डिजाइन गर्नेछौँ। फर्स्टमा हामी चाहिँ क्रोममा जान्छौँ। अब क्यानभा चाहिँ हामी टाइप गर्छौँ यहाँ। अब हामीले यहाँ चाहिँ क्यानभा टाइप गर्छौँ। धेरैजनाले अब त्यसको डाउनलोड पनि गर्न सकिन्छ। मैले डाउनलोड गरेको छैन, त्यही भएर मैले साइटमा गएँ अनि चाहिँ यस्तो किसिमको इन्टरफेस खुल्छ। अब यस्तो किसिमको इन्टरफेस खुलिसकेपछि लगइन गर्नुपर्ने हुन्छ। मैले अलरेडी चाहिँ लगइन गरिसकेको छु भने मलाई चाहिँ गर्नु पर्दैन। त्यसपछि यहाँ होम छ, प्रोजेक्ट छ, टेम्प्लेट छ, ब्रान्ड छ, एप छ, ड्रिम ल्याब छ। अब हामी फर्स्टमा चाहिँ होमको कुरा गरौँ। होममा चाहिँ के के दिया हुन्छ। इन्स्टाग्राममा पोस्ट गर्नको लागि हामीलाई यसमा गएर बनाउनु पर्छ। लेटर हेड बनाउनको लागि हामीले A4 मा यस्तो बनाउनु पर्छ। पोस्टरमा चाहिँ हामीले यस्तो बनाउनु पर्छ भने यस्तै खालको यहाँ इन्टरफेस देख्न सक्नुहुन्छ। हामीले के गर्नुपर्नेछ, हामीले युट्युब थम्बनेल बनाउनु पर्नेछ भने म यहाँ जान्छु अनि यसमा कस्टमाइजमा जान्छौँ अनि यहाँ चाहिँ हामीले साइज दिनुपर्ने हुन्छ, कुन साइजमा हामीलाई चाहियो। जसरी मलाई युट्युब थम्बनेलको लागि विड्थ चाहिँ हामीले 90/20 दिनुपर्छ भने हाइट चाहिँ 1080 दिनुपर्छ। त्यसपछि मैले क्रिएट अ न्यू डिजाइनमा थिचेँ अनि यस्तो किसिमको तपाईले खुल्छ। डिजाइन चाहिँ हामीले यसमै गर्नुपर्ने हुन्छ। जसरी यसको हामीले कलर पनि चेन्ज गर्न पायो। कलर चाहिँ यहाँ हामीले यो राख्न सक्छौँ, जुन पनि कलर हामीले यहाँदेखि सेलेक्ट गरेर अनि राख्न सक्छौँ। मैले यो कलर राम्रो लाग्यो, मैले यो कलर हालिदिएँ। त्यसपछि म एलिमेन्टमा जान्छु। एलिमेन्टमा गइसकेपछि मलाई यस्तो किसिमको खुल्छ, तपाईँको धेरै हुन्छ। मलाई चाहिँ चाहियो छ यो, मैले यो लिन्छु। यसलाई चाहिँ ठुलो बनाउँछु, अलि माथि सारेर, अलि माथि सार्छु, माथि सारेर यस्तो गरिदिन्छु। त्यसपछि मलाई एउटा तलको लागि पनि चाहियो। तलको लागि चाहियो भने म यसलाई कपी गर्छु अनि यहाँ ल्याएर मैले पेस्ट गरिदिन्छु। अब तल ल्याएर मैले पेस्ट गरिदिइसकेको छु। अनि त्यसपछि मैले यसमा कलर हाल्छु। कुन कलर राम्रो लाग्छ भन्दाखेरि मैले चाहिँ यो कलर हालिदिएँ तल। माथिपट्टि चाहिँ मैले कुन कलर हालौँ भने मलाई चाहिँ यो कलर अलि ठिक लागिरहेछ, यो कलर अथवा यो कलर मलाई ठिक लागिरहेछ। जुन कलर आफूलाई ठिक लाग्छ त्यो कलर चाहिँ हाल्दिनँ। अनि त्यसपछि फोटो यहाँ चाहिँ इन्सर्ट गर्ने, जसरी म यहाँ अपलोड छ, अपलोडमा गएँ अनि यसपछि अपलोड फाइलमा जाने। अनि जुन फोटो हुन्छ त्यो फोटो चाहिँ हामीले यहाँ ल्याएर राख्न सक्छौँ। तर मैले अलरेडी यसमा अपलोड गरिसकेको छु भने यहाँ मलाई गर्नु पर्दैन। अनि यो फोटो चाहिँ मैले यहाँ चाहिँ राख्न खोजेँ। अलि सानो गरिदिन्छु, यसलाई अलि घटाइदिन्छु थोरै, यसलाई नि अलि घटाइदिन्छु, ठ्याक्क म यहाँ राखेँ। अनि त्यसपछि चाहिँ म यहाँ राख्छु, अलि ठुलो बनाएर अलि राम्रो हेर्ने गरी। अनि त्यसपछि म बिचमा यसलाई राख्छु। यो हात आएछ भने मलाई यसलाई काटिदिन्छु। अनि त्यसपछि अलि ठुलो बनाएर म राख्छु अनि यो बिचमा मैले यहाँ राखिदिन्छु। अनि त्यसपछि मलाई केही लेख्नु पर्यो भने म यहाँ ट्याक्समा जान्छु, एउटा नयाँ ट्याक्स लिन्छु। अनि त्यसपछि मैले यसमा के गर्छु, मैले पहिलादेखि कपी गरेर राखेको छु भने यसमा चाहिँ मैले पहिलादेखि लेखेर राखेको छु। तपाईँले के लेख्नुपर्ने हुन्छ त्यो तपाईँले थाहा होला। म यहाँ अलरेडी चाहिँ लेखेर यहाँ राखेको छु। अब मानौ कि मलाई यहीँ लेख्नु पर्नेछ भने मैले चाहिँ यसलाई कपी गर्छु अनि यहाँ जान्छु। अनि यहाँ गइसकेपछि यसमा चाहिँ मैले के गर्छु भन्दाखेरि यसमा चाहिँ पेस्ट गरिदिन्छु।
भए छैन जस्तो लागिरहेछ। फेरि यहाँ होममा गएँ। तपाईहरुलाई जे लेख्नुपर्ने हुन्छ त्यही लेख्नु होला। मैले जस्ट यो एउटा इक्जाम्पलको थ्रुले तपाईहरुलाई बताइराखेको छु। यसरी म यहाँ गएँ अनि त्यसपछि कपी मैले गरिसकेको छु। अनि मलाई यहाँ चाहिँ यो यसमा मैले यहाँ ल्याएर चाहिँ यसमा ल्याएर मैले के गरेँ, पेस्ट गरिदिएँ। अनि यसको साइज चाहिँ बढाउनको लागि यसरी मैले साइज बढाइदिएँ। यसको कलर चेन्ज गर्नु पर्यो भने म यहाँ जान्छु। यसको कलर मलाई कुन कलर राख्दा राम्रो हुन्छ भन्दाखेरि यो कलर अलि राम्रो लागिरहेछ भने मैले यो कलर राखिदिएँ। अब यसको लागि अर्को मलाई केही लेख्नु पर्यो भने यसलाई मैले कपी गरेँ यहाँ। अब यसमा तपाईले जे पनि टाइप गर्न सक्नुहुन्छ। त्यसपछि मैले यहाँ कलर चेन्ज गर्नको लागि यहाँ जान्छु अनि कलर चेन्ज मैले गरिसकेँ। तपाईहरु हेरिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। अब अझै मलाई राम्रो लागेन भने म के गर्छु, यहाँ जान्छु, मैले अलिकति यो अथवा यो यस्तो खालको मैले यहाँ चाहिँ दिइहाल्छु ताकि अझै एट्र्याक्टिभ देखोस् भनेर मैले यसलाई येलो बनाइदिन्छु। यहाँ पनि छ एउटा, मैले यहाँ यसो ड्र्याग गरिदिएँ, व्हाइटमा राखेर हेरौँ। व्हाइटमै मैले राखेँ, दुईटा मैले लिइसकेको छु यहाँ। यहाँदेखि अलिकति ठुलो सानो गर्न सकिन्छ। मैले यहाँ पनि दुईटा लिन्छु किनभने एउटाले राम्रो अलि देखिरहेको छैन। त्यसको लागि म कलरमा यहाँ जान्छु अनि यही कलर मैले राखिदिन्छु माथि, तल चाहिँ यो कलर भइसक्यो। अब अलि राम्रो देखिरहेछ। अब त्यसपछि मैले यहाँ फाइलमा जान्छु अनि त्यसपछि सेभ गर्नको लागि म यहाँ डाउनलोड चाहिँ यसलाई गरिहाल्छु। अब डाउनलोड हाम्रो हुँदैछ, हाम्रो यहाँ चाहिँ डाउनलोड भइसक्यो। अब हामी यसलाई हेर्न सकिन्छौँ। हामीले हेर्न सक्नुहुन्छ यस्तो हाम्रो चाहिँ डाउनलोड भइसक्यो, युट्युब थम्बनेल बनेर तयार भइसक्यो। यसरी हामी चाहिँ युट्युब थम्बनेल बनाउन सकिन्छ। हजुरलाई मेरो भिडियो पक्कै राम्रो लाग्यो होला र हजुरलाई यस्तो खालको भिडियो चाहियो भने मलाई चाहिँ सब्सक्राइब गरेर राख्नु ताकि यस्तै भिडियो लिएर म तपाईको साथ आइराखेको।